इन टाइम सस्टेन हुनु पऱ्यो, एउटा सस्टेनेन्सको फिलोसफी बोक्नु पऱ्यो, त्यसलाई इन्ड्योर गर्न सक्ने। जस्तै म साइक्लिङ गर्छु क्या, म माउन्टेन बाइकिङ गर्छु होइन, अनि म ट्रेल रेसिङ मात्र गर्थेँ, अहिले इन्ड्योरेन्स सुरु गरेको छु। इन्ड्योरेन्स गर्दाखेरि एउटा स्लो पेसमा समातेर अनि त्यो एनर्जी सस्टेन गर्न सिक्नुपर्छ नि त। सो हाम्रो इन्स्टिट्युसन्सहरूले पनि त्यो सस्टेनेन्स सिकिरहेका थिए, समय लाग्छ नि त, यसै आजै भोलि नै हुने कुरो त होइन।
लाग्छ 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 लाग्छ, एब्सोल्युटली। त्यो कहिलेकाहीँ रामशरण महतको पालामा लिबरलाइज भएकोमा अब जहाँ जहाँ मिस्टेक भयो नि त्यसमा इन्टेन्सनलाई दोष दिइन्छ। कहिलेकाहीँ मलाई त्यो हाम्रो इन्स्टिट्युसनल क्यापेसिटी पनि थिएन क्या।
हामीले किन कसैलाई मतलब why are Nepali citizens always evaluating someone extremely के, hero villain,
That is the problem, that is the problem, that is the problem.
मतलब गलत गरेको छ गलत गरेको छ, you need to punish.
See, we don't know how to judge, we only know how to love or hate. That is the problem.
How do you change that?
In
किनभने it will always create rifts नि त।
So exactly. So यसको लागि चाहिँ political leadership has to be very very tolerant, होइन? You know what BP Koirala did पहिलोचोटि प्रधानमन्त्री हुँदा? उहाँले त्यो के पत्रिका थियो, के मासिक थियो नि त्यो, के साप्ताहिक पत्रिका थियो कि त्यो, मैले त्यो चेक गर्नु एकचोटि, मैले बिर्सेँ होइन। त्यो पत्रिकाको सम्पादकलाई बोलाएर, के दीक्षितलाई बोलाएर, मेरो सरकार बलियो छ, मसँग दुई तिहाई छ, मेरो प्रतिपक्ष कमजोर छन्, मेरो सरकारले या मेरो साथीभाइहरूले गल्ती गर्यो भने तपाईँ लेखिदिनुहोस् है भनेर एभ्री मन्थ 500 रुपियाँ पे गर्नुहुन्थ्यो क्या, as the prime minister of the country, होइन? सो जब पावर पाउन्जेल जेसुकै गर, पावर पाइसकेपछि it comes with the different thing. Prime minister गएको छ 35 वर्षमा नभएको पनि 5 वर्षमा हुन्छ। अरे 35 वर्ष पनि हेरौँ न, ल डिभाइड गरौँ न के के कुरामा। जस्तै हेल्थमा हामीले डिसेन्ट काम गरे हो, हेल्थमा हामीले डिसेन्ट काम गरे हो, सबैतिर स्वास्थ्य उपचौकी पुऱ्यायौँ, फेसिलिटी पुगेन, डक्टरलाई राख्न गाह्रो छ त्यहाँनिर। तर हाम्रो सरकारी यो के भन्छ मेडिसिन इन्स्टिट्युसन्सहरू हामीले गजब बनाएको होइन। आज पनि जति धनी भए पनि मान्छे टिचिङ पढ्न जान्छ क्या, त्यो हाम्रो सक्सेस हो, त्यो हाम्रो नेसनल सक्सेस हो होइन। टिचिङ पाएन भने प्राइभेटमा जाने हो होइन, गइन्छ होइन।
चेक गराउन पनि टिचिङ गइन्छ।
सो त्यो हाम्रो सक्सेस हो। हेल्थमा जति, हेल्थमा फेरि संसारभरि हेल्थमा प्रब्लम छ क्या, फेरि अमेरिकामा झनै ठुलो प्रब्लम छ, त्यहाँ त रोडमै आउने हो, जहाँ जहाँ फ्री भनेको छ त्यहाँ पालै आउँदैन।
छ। त्यो सिको भन्ने डकुमेन्ट्री हेर्नुभएको छ तपाईँले?
छैन केमा नेटफ्लिक्समा छ?
उसको माइकल मुर भन्ने बनाउने छ नि, उसको त्यो सिको भन्ने डकुमेन्ट्रीमा अमेरिकाको हेल्थ इन्सुरेन्स कसरी फेल भयो, कस्तो छ भन्ने छ।
ए
सो अहिले ब्याकग्राउन्डमा पनि कुरा आयो, यता साथीहरूबाट पनि कुरा आयो, अघि 2058को र माघ 19को बिचमा कन्फ्युजन भयो, मेरो क्वेसन र तपाईँको अन्डरस्ट्यान्डिङमा कन्फ्युजन भयो। अब त्यो मैले पनि त्यही फ्लोमा समातिहालेँ, अहिलेको फ्लो राम्रो पनि छ, त्यो कुराहरू ठिक पनि छ, त्यो कुराहरू राख्न ऊ पनि छ होइन, समस्या भएन। तर माघ 19मै फिर्ता जाउँ न त, ए होइन 2058मै फिर्ता जाउँ न त। मेरो ओरिजिनल क्वेसन जेठ 19, त्यसले भ्याक्युम के क्रिएट गरेको छ जस्तो लाग्छ तपाईँलाई?
जेठ 19, जेठ 19।
र फलोअप त्यतिखेरकै अरू फलोअप मेरो क्वेसनहरू जे जे थियो, 2058 मोनार्कीको डेथ, 2063 किङको डेथ, त्यतिखेरको एक्जिस्टिङ किङको डेथ, सिम्बल्सको कुरा गरेको है, किङको डेथ, त्यसपछि 2064 त्यो भ्याक्युम भर्नको लागि माओवादीको इमर्जेन्स नेसनल उसमा गभर्मेन्टमा फेलियर, अहिलेसम्म जेनजीको रेभोल्युसनले पिपलको सेन्टिमेन्ट हेर्दाखेरि we still have not achieved त्यो भ्याक्युम फिल गर्ने कुरा चाहिँ। सो 2082मा रासोपाको एन्ट्री, त्यो ओरिजिनल स्टेट जुन छ 2058को, जहाँबाट यो हाम्रो अल्टर्ड डिमेन्सन सुरु भयो नेपालको, त्यो नभइदिएको भए अर्कै डिमेन्सन हुन्थ्यो होला। त्यो भ्याक्युम के हो र त्यो कसरी फिल गर्न सकिन्छ?
I think 58 सालसम्म Birendra was a very loved king होइन, र उहाँले पञ्चायतपछि जसरी सत्ता परिवर्तन त्यसलाई सहर्ष स्वीकार्नुभयो। अब थोरै संविधान बनाउने कुरामा दरबार र दलहरूबिच टसल त थियो, त त्यो पोइन्टसम्म आइसक्दै गर्दाखेरि मलाई लाग्छ दरबार नेपालको बहुदलीय व्यवस्थामा एडजस्टेड भइसकेको थियो र लभ किङ। र बायोलोजिकल एयर पनि हो नि त, होइन, जेठो छोरा राजाको। त्यसपछि जब त्यो सबै कुरा भयो र उहाँको भाइलाई बनाउनु पर्ने थियो, त्यो बेला अब हेर्नुहोस्, अब म यो फेरि धेरैवटा कन्सपिरेसी थ्योरीको कुरा गर्दिनँ, किनभने मलाई आफैलाई पनि थाहा छैन। एउटा खालको इस्ट्याब्लिस्ड जुन नोसन छ त्यसको हिसाबमा के भयो त्यो हामीलाई थाहा छँदैछ। तर मलाई लाग्छ सुरुवाती चरणदेखि नै ज्ञानेन्द्र पूर्व राजालाई चाहिँ त्यो खालको एक्सेप्टेन्स कहिले भएन, त्यो खालको एक्सेप्टेन्स थिएन। र सेकेन्ड कुरा के हो भने उहाँमा त्यो पञ्चायती महत्त्वाकांक्षा देखिन्थ्यो जुन वीरेन्द्रले त्यागिसक्नु भएको थियो, भनेको प्रत्यक्ष शासन गर्ने महत्त्वाकांक्षा उहाँमा देखिन्थ्यो। र त्यसले गर्दाखेरि पनि मलाई लाग्छ 62-63 भयो। जनतामाझ पनि त्यो संस्थाप्रति धेरै प्रश्नहरू थिए, त्यो त ठुलो आन्दोलन भयो त। त्यसपछि गएर अनि मलाई लाग्छ अहिलेको हिस्ट्री आयो। अब मलाई भ्याक्युम चाहिँ मैले धेरैले भनेको सुन्छु, एउटा स्टेट हेड सबैले मान्नेवाला भन्ने कुरा थियो, तर धेरैले राजनीतिक नियुक्ति भनेर उडाइरहँदै गर्दाखेरि पनि त हाम्रो राष्ट्रपतिले अप्ठ्यारो अवस्थामा देशै रहला कि नरहला जस्तो अवस्थामा कम्प्लिट भ्याक्युममा पनि देशलाई सेफ ल्यान्डिङ त दिनुभयो नि त, होइन। त्यही भएर मलाई चाहिँ एउटा जनताको छोरो या जनताकोबाट साधारण चाहिँ मानिसबाट जन्मेको, साधारण घरमा जन्मिएको व्यक्तिले चाहिँ अप्ठ्यारो अवस्थामा देशलाई त्यो खालको नेतृत्व दिन सक्दैन भन्ने जुन एउटा यो थियोरी छ त्योसँग म सहमत छैन। र त्यो मलाई लाग्छ अस्तिको जेनजी आन्दोलनपछि त त्यो त्यसपछि जे जे भयो त्यसमा यो प्रमाणित छ जस्तो मलाई लाग्छ।
So philosophies do not make countries. What you can do at that particular crisis defines where you stand तपाईँको लागि।
फिलोसफिज are important होइन, तर कतिवटा अन्डरस्ट्यान्डिङ चाहिँ विथ टाइम चेन्ज हुँदो रहेछ, त्यो स्ट्याटिक हुँदैन रहेछ। त्यसमा ग्लोबल रियालिटिजहरू जस्तै नेपाल कतिको मच्योर्ड कन्ट्री थियो 7 सालमा, 15 सालमा ग्लोबल स्ट्यान्डिङमा, होइन। तपाईँको कति 2031 सालमा होला सिक्किम विलय भएको भारतमा, होइन। त्यो बेलाको नेपालको परिवेश र 62-63को परिवेशमा त आकाश जमिनको अन्तर थियो। हामीले बाइल्याट्रल रिलेसन नै मलाई लाग्छ 170, अहिले त 177 देशसँग बनाइसकेका छौँ, त्यो बेला पनि 130-40वटा देशसँग बनाइसकेका थियौँ। भनेपछि we are a stronger country, होइन। त्यही कारणले मलाई लाग्छ त्यसमा त समस्या छैन।
प्रोभाब्ली त्यतिखेर we were still strong because सिक्किमको राजा पनि नेपाल आएर he tried to find defense नेपालको राजासँग, he tried to be safeguarded त्यतिखेर पनि
त्यो फेरि हाम्रो हैसियत थिएन त्यो गर्ने, होइन। हाम्रो अघि मैले भने नि रियालिटिजहरू, हामी कुनै पनि क्षमता थिएन।
क्षमता।
र तर नेपालको एक्जिस्टेन्समा आज कुनै त्यस्तो एउटा शक्ति चाहिन्छ जस्तो मलाई लाग्दैन, किनभने अस्तिको टाइमबाट त झन् प्रमाणित भयो क्या।
So you think the country will run on an automated constitution?
के समस्या आयो भने संविधानले नै त्यसलाई समाधान गर्ने खालको अवस्था त बनेको छ भन्ने विश्वास छ।
सो रासपाको अहिलेको जुन ल्यान्डस्लाइड भिक्टरी छ, that is for you question सोधेको, that is also an example of योभन्दा अगाडिको डिबेट जसले चाहिँ 2072को constitution is not strong enough to form एउटा स्ट्रङ गभर्मेन्ट, स्ट्रङ पार्टीको गभर्मेन्ट, त्यसलाई पनि त्यो आर्ग्युमेन्टलाई पनि काटिदियो भन्ने तपाईँलाई लाग्यो।
काटिदियो हो, त्यो त प्रमाणितै भयो नि।
स्टिल कन्स्टिट्युसन त दस्तावेज मात्रै हो, स्टिल त्यसको सक्सेस र फेलियर इन्स्टिट्युसनली हामी हेर्न सकौँला।
हो हो,
स्टिल
त्यो अगाडिको कुरामा म थोरै जोडिहाल्छु है। तपाईँले भन्नुभयो नि यो हाम्रो संविधान अनुसार आउँदो रहेछ भने प्रमाणित भयो, त यसमा हामी थोरै चाहिँ यसमा कहाँनिर छलफल चाहिँ गर्नुपर्छ जस्तो मलाई लाग्छ भने, जस्तै युजुअली तपाईँको पार्लियामेन्ट्री डेमोक्रेसिजहरूमा 36%देखि 40% भोट आयो भने बहुमत आउँछ क्या युजुअली है। तपाईँ इन्डिया हेर्नुभयो भने त्यही तपाईँले देख्नुहुन्छ। हाम्रोमा चाहिँ 49% भोट जहिले आउँछ भन्ने त छैन नि त। योपालि त it was like a national movement होइन, एक तरिकाले रासोपालाई भोट हाल्नु मोरल अब्लिगेसन जसरी इस्टाब्लिस भएको थियो, योपालि सधैँ त्यो रहँदैन। यसमा हामीले छलफल काहीँ न काहीँ गर्न सकिन्छ जस्तो मलाई लाग्छ। जस्तै अरू देशको इक्जाम्पल हेरौँ न, पार्लियामेन्ट्री डेमोक्रेसीमा कति पर्सेन्ट भोट आउँदाखेरि चाहिँ एउटा सरकारले सिङ्गल गभर्मेन्ट फर्म गर्न सक्दो रहेछ।
सो यो मेजोरिटीलाई डिफाइन गर्दाखेरि you do not want the parliament to be defined in the picture of Plato's democracy, rule of fools. यदि अपोजिसन गर्न सक्ने क्षमता नै छैन भने, प्रतिपक्षको भूमिका राम्रोसँगले निर्वाह गर्न सक्ने गरी पार्लियामेन्टमा प्रेजेन्सै छैन भने you think that is problematic, still problematic?
सधैँ सङ्ख्या भन्ने पनि हुँदैन आजको दिनमा। प्लेटोको डेफिनेसन पोलिटिक्स अलिक पेसिमिस्टिक छ होइन, म त्यता धेरै गइनँ। अब हामीसँग अप्सन पनि छैन। विन्स्टन चर्चिलले भने होला नि होइन, के अरे democracy is the worst form of government होइन, के अरे worst form of government apart from all those that exist भनेको छ। अब यसमा चाहिँ जस्तै भीष्म आङदेम्बेको अस्तिको स्पिच, नम्बरमा हामी सानो छौँ, तर त्यो एउटा स्पिचले आन्तरिक रूपमा राजसभाभित्र पनि मैले बहस छेडेको देखेको छु कि। जस्तै मनिषाको अस्तिको इन्टरभ्यू तपाईँले हेर्नुभयो भने उहाँले दुईवटा शब्द बाहेक त उहाँले भनेको सबै ठिक हो भन्नुभयो होइन। सधैँ नम्बरको खेल होइन, प्रतिपक्षको रूपमा हामी अझै कहीँ कडा हुनुपर्छ भने त्यसमा लाग्नुपर्छ, तर कम्तीमा पार्लियामेन्ट चाहिँ सेन्सिबल डिस्कसनको ठाउँ चाहिँ हुनुपर्छ। सेन्सिबल डिस्कसनको ठाउँ योपालि फेरि मलाई एउटा कुरा के लागेको छ भने हेर्नुहोस्, पार्लियामेन्टभित्र कस्तो डिस्कसन भएको छ त्यसमा छलफल गर्न सकिन्छ, तर प्यासनेट डिस्कसन चाहिँ भइरहेछ क्या। योभन्दा अगाडि तपाईँले चाहिँ हाम्रो पार्लियामेन्टभित्र संसदभित्र चाहिँ प्यासनेट डिस्कसन गर्ने कुरा निकाल्ने गगन थापा बाहेक अरू तपाईँले लगभग देख्नुहुन्न थियो। बोरिङ भएको थियो क्या हाम्रो पार्लियामेन्ट साँच्ची भन्दा। अहिले पार्लियामेन्ट यति एक्साइटिङ भएको छ कि साथीहरू पार्लियामेन्ट हेर्ने चक्करमा न फिल्म हेर्नुहुन्छ, आजकल मुभी हल खाली छ होइन, क्रिकेट ग्राउन्ड खाली छ, हाम्रो सबै डोपामिन चाहिँ पार्लियामेन्टले भरिदिरहेको छ, अहिले पोलिटिक्सले भरिदिरहेको छ।
सो डोपामिन हिटकै कुरा गर्दा एक्साइटमेन्ट होइन, the parliament is exciting अहिले।
एब्सोल्युटली
सो प्रक्रिया भन्दा पनि people are attached to stories रहेछ नि त।
हो होइन, people are attracted to it, तर मब एक्साइटमेन्टलाई जहिले चाहिँ हामीले राज्य सञ्चालनको औजार बनायौँ भने त्यसले इतिहासमा धेरै ठुलो दुर्घटना ल्याएको छ।
The Nepali citizens go त्यो एक्सट्रिममा नि त,
त्यसलाई हामीले चाहिँ त्यही भएर मैले अघि पनि भनेँ, त्यसलाई अघि पनि मैले के भनेँ भने सत्ता पाइसकेको पछिको नेताको टोनले धेरै ठुलो असर पार्छ।
कोकेन हिट जस्तो कि
कुनै दिन क्रान्ति गरेर आएका बीपी कोइराला आफू प्रधानमन्त्री हुँदाखेरि चाहिँ पत्रिकाको सम्पादकलाई बोलाइवरी मेरो प्रतिपक्ष कमजोर छन्, यो 500 रुपियाँ राख्नु र मेरो सरकारको गल्ती कमजोरी तपाईँले लेख्नु भनेर भन्ने आँट राख्थे नि त।
त्यो कथा जस्तै।
त्यो खालको ह्युमिलिटी चाहिँ हुनु पर्यो।
सो त्यो पनि प्रक्रिया त्यसभित्र के के हुनसक्छ सेपरेटली डिफाइन गर्न सकिएला, स्टडी होला, तर त्यो त कथा पनि भयो नि त।
रियालिटी हो।
कङ्ग्रेसले के कथा इस्टाब्लिस गर्दैछ त अबको पाथ?
नेपाली कङ्ग्रेस राष्ट्रिय शक्ति हो। देशलाई जहिले जहिले क्राइसिस परेको छ नेपाली कङ्ग्रेसले सम्हालिदिएको छ। जतिसुकै अब योभन्दा पनि केही नयाँ साथीहरूले ट्रोल गर्नुहुन्छ होइन, ए जे भन्नुहुन्छ, तर हरेक आन्दोलन काङ्ग्रेसले लिड गरेको छ। संविधान निर्माणमा अरू सबै फेल हुँदाखेरि इभेन्चुली काङ्ग्रेसै प्रधानमन्त्री चाहिएको थियो। संसद विघटन भयो कुनै समयमा असंवैधानिक ढङ्गले, त्यही पार्टीको सांसदहरू आएर होइन शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनिदिनुहोस् भन्नुपर्ने अवस्था आयो। हामी एउटा राष्ट्रिय शक्ति हौँ, हाम्रो इन्स्टिट्युसनल मेमोरी छ। हामीले अप्ठ्यारो टाइममा देशलाई, जस्तै अब राष्ट्रपति नै भनौँ न, उहाँ पनि त लामो समय त आफ्नो जीवनकाल त पुरै काङ्ग्रेसकै राजनीति गरेर जानुभएको हो। त्यो खालको त्यो ब्यासिङ सहने, कसैले ल्याएर घिसारिदिन्छु बाटोमा बनाएको छ, कसैले गरेर चाहिँ नि प्रेसर दिएछ, तर एक तरिकाले उहाँले हरेक चाहिँ उ गरेर देशलाई सेफ ल्यान्डिङ दिनुभयो होइन। हामीसँग इन्स्टिट्युसनल मेमोरी पनि छ, हामीसँग देशभरिको प्रेजेन्स छ, हामीसँग इन्क्लुजिभ चाहिँ हाम्रो पार्टी संरचना छ होइन। हामीसँग चाहिँ नि क्लियर आइडिया अफ नेपाल पनि छ। हामी जनतामा चाहिँ अहिले केही अनपपुलर होला, हामी अझै जान्छौँ जनतामा, हिजो गरेको गल्तीहरू सुधार्छौँ। जस्तै यही पालि हामीले के सुधार्यौँ भन्दाखेरि जनता गठबन्धन संस्कृतिसँग रिसाएका थिए, एक्लै चुनाव लड्यो नेपाली कङ्ग्रेस 165वटै क्षेत्रमा। त्यो ठुलो कुरा नहोला, नलाग्ला कसैलाई, तर हिजोको गठबन्धनले पीडित राजनीतिमा त त्यो त एउटा ठुलो कदमै थियो। हामीलाई थाहा थियो एक्लै चुनाव लड्दाखेरि गाह्रो हुन्छ भनेर, गऱ्यौँ, होइन? हामी हाम्रो भ्याल्युजमा फर्किन्छौँ, हाम्रो सोलमा फर्किन्छौँ। त्यो भएपछि फेरि हामी यो चाहँदैनौँ कि अहिलेको सरकार फेल होस्, no, we hope they do well so that हामी त्योभन्दा राम्रो आइडिया लिएर जान पाऊँ।
सो 2082को जुन रिभोल्युसन भनौँ, जुन आन्दोलन भनौँ, मुभमेन्ट भनौँ, कतिको ग्रान्ड थियो, कतिको मिनिस्क्युल थियो, त्यो आफ्नो ठाउँमा छ। आगलागी भयो, ध्वस्त भयो, एकदम ठुलै ट्रमाटिक इभेन्ट थियो। 2 दिन जे भयो that was very traumatic, extremely traumatic. त्यो ट्रमाटिक इभेन्टको अकरेन्समा why did people forget तपाईँले भनेको कङ्ग्रेसको इन्स्टिट्युसनल मेमोरी?
त्यो नेपाली कङ्ग्रेसको त्यो बेलाको कारक नेपाली कङ्ग्रेसको भन्ने कुरा कि के भनेको?
नो। नो।